नमस्ते, this is Ayushma and welcome to my new vlog। साथीहरू, फेरि आइसकेँ म हजुरको सामु एउटा नयाँ भिडियोको साथमा। अनि आज चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु, दिनको 2 बजेर पनि गइसकिसक्यो होला। मैले चाहिँ अहिले कामहरू सकेँ, खानाहरू खायौँ ओऱ्यौँ, अनि त्यस पछाडि माथि आएँ, बढार कुरार गरेँ, अनि लुगाहरू धुनु थियो, लुगाहरू धुलाएँ ओरेँ। अनि अहिले म चाहिँ यहाँनिर अब मेरो काम सक्यो। अब यो चाहिँ म चाहिँ मेरै कोठामा छु। अब चाहिँ म तल जान्छु। मम्मीहरू चाहिँ के गर्दै हुनुहुन्छ, फुलको बिरुवाहरू रोप्दै हुनुहुन्छ। अनि साथीहरू, अब तल जाउँ ल, के के हुँदैछ, कसो हुँदैछ, आजको भ्लग के कस्तो हुनेवाला छ। झन्डै बेलुकै उयो हुन आँटिसकेपछि मैले स्टार्ट गरेँ भ्लग चाहिँ। 2 बजेर पनि गइसक्यो भनेपछि आधी दिन त अलरेडी 12 बजी गएको हुन्छ। यो त आधीबाट पनि 75% दिन चाहिँ गइसकिसक्यो साथीहरू। अनि अब चाहिँ म के गर्छु, कसो गर्छु, भ्लग के कस्तो हुनेवाला छ त्यो म तपाईँहरूलाई देखाउँछु। अनि क्रिस चाहिँ जानुभएको छ अहिले कपाल काट्नु, बाबा चाहिँ आराम गर्दै हुनुहुन्छ होला, सुत्नु भएको हो कि के गर्दै हुनुहुन्छ। म माथिको माथि छु। अनि यो लुगाहरू अब पट्टाउनु पर्ने, धुएको लुगाहरू पट्टाउनु छ, प्लस अब के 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 काम छ होइन। अनि त्यो चाहिँ म भरे बेलुका गर्छु। अहिले चाहिँ म तल जान्छु। अनि मैले के सम्झिँदै थिएँ, के भन्नु आँटेको थिएँ तपाईँहरूलाई, मैले बिर्सेँ क्या, म अहिले भरे भन्छु ल। यहाँ ऐनामा पनि मै देखिरहेको रहेछु हौ। गाइस, क्रिस चाहिँ आइसकिसक्यो। उता फर्किनु न चिलित्त भयो। ए, यहाँ त कम्ती भरेको। कपाल काटेर आइसकिसक्नु भएको छ क्रिस चाहिँ। म भर्खर भ्लग स्टार्ट गरेको थिएँ लुगा धोइसकेर। हेलो, हाई पनि छैन हौ, कस्तो
ए हेलो, हाई, अब म नुहाउँछु।
अಯ್यो, मरेछु म त, कपाल काटेर दाह्री काटेर हाई हाई भएर आएछ। सो साथीहरू, हामीहरू चाहिँ उयो फुल लगेर जानु आँटेको। यहाँ मम्मी चाहिँ के रोप्दै हुन्छ कि के गर्दै हुन्छ?
ए, मम्मीको त कहिले काम सकिँदैन।
मलमाटो भराइ।
छटाई कटिङ सटिङ।
काम गर्ने बिदा दिइहाल्नु भयो अब। काम गर्ने बिदा दिइहाल्नु भयो अनि।
अनि यो नानाले भ्याउ पुऱ्याउँदैन नानी?
बिदा दिएको होइन हौ, छुट्टी दिएको एक दुई दिनको लागि।
छुट्टी एउटै त हो त।
एक दुई दिनको लागि।
बस्नु त नि।
अर्डर उठाउँदै।
अर्डर त म एकैछिन उठाइहाल्छु नि। कस्टमरलाई रुँगी बस्नु झुल्दै।
ए, अनि अर्को कुरा, पवित्र गार्डनमा चाहिँ अफर चलेको छ नि, कम्बो सेट।
अँ, कम्बो सेट अफर अनि कति साथीहरूले भन्नुहुन्छ होइन, कहिलेकाहीँ त सबैले कम्बो सेटको अफर लाउनुहुन्छ, तपाईँले त कहिले पनि लगाएको छैन, कोही कोही बेला लाउनु नि भनेर कमेन्ट लेखिराखेको हुन्छ नि त। त्यही भएर चाहिँ बिर्सिहाल्छौँ नि हामीले। अस्ति नयाँ सालको पनि कम्बो अफर राख्ने भनेको बिर्सेर।
त्यतिखेर त नभ्याएर नि हौ।
अँ, नभ्याएर पनि अनि बिर्सेर नि अहिले चाहिँ आयुष्माले मेरो बुहारीले बल्ल थाहा उयो भनेर बल्ल कम्बो सेट। अब फेरि यो कम्बो सेट चाहिँ रुचाउनु भयो भने अर्को कम्बो पनि सेट राखिदिउँ ल। अनि मन पऱ्यो भने चाहिँ फेरि।
पटको पनि राख्नु सँगै।
हँ?
पटहरू आएपछि पट सँगसँगै मल पनि होइन।
अँ, कम्बो सेटको मल आइटम सबै थोक राख्नुपर्छ।
सो गाइस, यहाँनिर चाहिँ मैले भोइस ओभर गर्दैछु, किन भन्दाखेरि चाहिँ म चाहिँ यहाँनिर पेट्रोल पम्पमा एक्लै बसिरहेको छु। फुल डेलिभरी गर्नु गएको होइन, खासमा चाहिँ हामीहरू गएको चाहिँ बिर्ता बजार, तर आउँदा आउँदै बाइकमा चाहिँ एकैचोटि के भएर त धुवाँ निस्किनु थाल्यो। अनि यहीँनिर म बसेर चाहिँ क्रिसलाई चाहिँ ग्यारेज पठाएको। अनि म चाहिँ बसेँ बसेँ भरेसम्म, अनि बाइक बनाएर आउनुभयो। गाइस, हाम्रो क्रिसले चाहिँ अघि भर्खरै उयो बाइक बनाएर लिएर आएको, धुवाँ आएर फेरि बनाएर ल्याएर पनि धुवाँ आइरहेको छ। अनि एकछिन रोकेर फेरि चेक गरेको, अझै आउँदैछ। यो प्वालबाट धुवाँ आउँछ क्या। यी आउँदैछ यी। आज हाम्रो के के हुँदैछ यहाँनिर, कुन्ता त एक बाइक बिग्रिन्छ, फेरि कुन्ता त एटिएम घुम्दा घुम्दा दुईवटा एटिएम घुमेको, दुईवटा, एउटामा पैसा छैन, एउटामा बिग्रिरहेको छ। अब फेरि अर्को जानु आँटेको, यति रात परिसकिसक्यो, यत्तिकै हाउडेमा घुम्दा घुम्दै। सो गाइज, हामीहरू धाउँदा धाउँदा ऊ पर गयौँ, त्यहाँ पनि थिएन। मेगा कम्प्लेक्स गयौँ, त्यहाँ यहाँ पनि छैन। अब हनुमान कम्प्लेक्स आएको छौँ अब यहाँ। हे भगवान्, म फाइट खेल्नु हिँडेको जस्तो हेलमेट बोकेर हिँडिरहेको छु। भयो?
भयो, भयो।
यो हेलमेट चाहिँ बोक्नु त आए मेरो हात। ए, हँ?
दुखेको पनि छैन ल।
के छैन?
दुखेको छैन ल।
यहाँ, यी घाउै भयो।
यति हेलमेट बोक्दा उसलाई।
अब हाम्रो एउटा काम बाँकी छ, त्यो हो लुगा ड्राई क्लिनमा दिनुपर्ने।
अन्त काठ पुरै। साथीहरू, हामी आएको चाहिँ यो ड्राई क्लिन हो। पहिला हामीले बेको लेहेङ्गाहरू पनि तपाईँलाई दिएको थियौँ क्या, त्यही भएर। अनि यो चाहिँ ठ्याक्कै कन्काई रोड, कन्काई कलेजदेखि थोरै तल यतापट्टि छ। यहाँनिर नाम चाहिँ छ शिव लन्ड्री एन्ड ड्राई वास अरे। यहाँ अङ्कल, आन्टी, अनि मैले चाहिँ दिएको यो साडी अनि यो क्रिसको ज्याकेट पलिस गर्नु। हामी मङ्गलबार आउँछौँ ल अङ्कल। हेलो गरिदिनु भिडियोमा। ल, आन्टी पनि हेलो गरिदिनु ल।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
साथीहरू, हामीहरू चाहिँ घर आइसकिसक्यौँ होइन। अनि यहाँनिर चाहिँ लुगा थियो उठाएको, त्यो लुगा टिपेँ। अब माथि छतमा छ लुगाहरू तन्नाहरू। ओए, कस्तो धुवाँ गएको क्रिस। गाइज, यहाँ तपाईँहरू त देख्नु भएन होला, यहाँ लाइट बलेर। यहाँनिर चाहिँ हाम्रो क्रिसको बाइक यस्तो पतपति यहाँ देखिँदैछ अलिअलि। कस्तो धुवाँ छ क्या यो।
पुरै निक्लिरहेको छ।
तारहरू नछुनु न, तारहरू के भयो होला क्या क्रिस, डिस्कनेक्ट कि के भन्छ नि। क्या धुवाँ गइरहेको छ यार, कस्तो गनाइ पनि राखेको छ पतपति। एकछिन बाहिरै होस् क्रिस। गुड मर्निङ गाइज, आज चाहिँ भोलिपल्टको बिहान भइसक्यो होइन। अनि अहिले चाहिँ म चाहिँ किचनमा छु, खानाहरू बनाउँदैछु। अनि हिजो चाहिँ मैले भ्लग स्टार्ट भन्छु, खालि बिर्सेर भ्लग इन्ड नै गरिनँ, किनभने यसो सोचेँ मैले आज खास त केही गरिनँ, भ्लग त पुगेकै छैन होला जस्तो लागेर मैले भ्लग इन्ड गरिनँ होइन। अब आज चाहिँ म अहिले एकछिनमा इन्ड गर्छु, अनि फेरि यो भिडियो चाहिँ भरे नै हालिदिइहाल्छु क्या, किनभने म त धेरै जस्तो डेली भ्लग बनाउँदैछु, रही भए पनि डेली भएन भने पनि एक दिन एक दिन बिराएर हाल्दैछु नि त। सो हिजो हालिनँ, आज त मैले हाल्नै पर्छ जसरी भए पनि, किनभने मैले मेरो बुढासँग क्रिससँग च्यालेन्ज लिएको छु साथीहरू, हार्नु त भएन। सो अब चाहिँ म खाना बनाइसक्छु अनि भेट्छु ल। कस्तो मेरो त बिहान बिहान त यस्तै हो है तेरो हुलिया। भर्खर उठेको नि त, अनि निन्द्रा लाग्दैछ। अहिले चाहिँ बज्यो 8। गाइज, यहाँ चाहिँ हाम्रो गाउँको केटाकेटीहरू चाहिँ पुरा माछा मारिरहेको छ। अह, बाख्रै छैन आज। माछा मार्नेहरू स्कुल दुई दिन दुई दिन छुट्टी भइगयो अनि। गाइज, म चाहिँ क्रिसलाई प्र्याङ्क गर्न आँटेको कि क्रिस चाहिँ उता जानुभएको थियो नि त सुरुङ्गा, अनि अहिले 8 बजिसक्यो, आउनै भएको थिएन होइन। अनि म चाहिँ उसलाई खोज्नु गएको भनेर यहाँ बहिनीको कोठामा लुकिराखेको छु कि अब के भन्छ ल। चाहिँ मेरो चाहिँ एकैचोटि दिमागमा आएको क्या, म प्र्याङ्क गर्छु भन्ने पनि थिएन, एक्कासी मेरो दिमागमा आयो। बहिनीलाई चाहिँ उता तपाईँको फोन राखेर क्यामेराले खिच्नु ल भनेको छु, बुझ्नुभयो कि भएन?
रोटी त मिठो छ।
अनि 6 महिनामा एकचोटि बन्छ भने कहाँबाट आएको?
के ल्याउनु भयो?
स्पिरिट लिएर आएको थिएँ यहाँ। कोइलाले पोल्ने मान्छे त पाइँदैन होला। कोइलावाला त पाइँदैन।
अँ बाबा, बुढा भेट्नु भएन?
कहाँ?
तपाईँलाई खोज्नु जानुभएको छ त।
होइन ल।
हो मियामी।
कहाँ?
खै तपाईँ कता हुनुहुन्छ भनेर अनि तपाईँलाई खोज्नु जानुहुँदै थियो। कल गरी हेर्नु त, भेट्नु भएन?
गरिएको छ। कृपया पुनः प्रयास गर्नुहोला। Sorry, the number you dialed is currently switched off. Please try again later.
के?
कहाँ जानु
अघि तपाईँले कहाँ भन्नुभएको थियो, आउँछु भन्नुभएको थियो?
म सुकुम जानु थिएँ। यो फ्रिजमा राख्नु।
कहाँ खोज्नु जाने यसमा?
कहाँ जानु अब? कहाँ?
अनि दिउँसोदेखि जानुभएको, आउनै भएको छैन, कति टाइम लाग्यो, म जान्छु भन्दै जानुभएको थियो अघि।
यो चाहिँ के हो? मम्मी?
सो साथीहरू, प्र्याङ्क त तपाईँहरूले देखिहाल्नु होला। प्र्याङ्क त के भयो भयो साथीहरू, उताबाट बाइक आएको देखेँ अनि मम्मी बाबा चाहिँ खाना खाँदै हुनुहुन्थ्यो। हामी चाहिँ क्रिस आएपछि सबै सँगै खाने भनेर बसिरहेको थियौँ। बहिनी र म चाहिँ, बहिनी चाहिँ बाबालाई रोटी पो बनाइदिँदै हुनुहुन्थ्यो, रोटी बनाइदिन्थ्यो नि बाबा चाहिँ खाँदै, मम्मी पनि भात खाँदै हुनुहुन्थ्यो। अनि के अरे उताबाट बाइक आएको देखेँ अनि मेरो दिमागमा एकैचोटि झट्का हान्यो क्या साथीहरू। आज यो क्रिसलाई म भन्ने भएको थियो, तर अगाडिदेखि नै प्लान गरेको भए चाहिँ राम्रो हुने थिएछ क्या, तर कस्तो प्लान पनि भएन। अनि म हतार हतार बहिनीको कोठामा, बहिनी बहिनी तपाईँको फोनले खिच्नु ल म लुक्छु भनेर म गएँ। मेरो फोन स्विच अफ गर्थेँ होइन मैले एकछिनको लागि। आयो सम्झिँदा नै हाँस उठेर आउँछ। मैले एकछिनको लागि मेरो फोन स्विच अफ गरिदिएँ अनि म चाहिँ पसेँ कोठाभित्र। म तपाईँहरूलाई डिटेलली भन्दैछु किनभने न क्यामेराले मजाले खिच्यो न उयो भयो, त्यही भएर मैले भनिदिएको यो प्र्याङ्कको यो उयो चाहिँ कसरी आयो भनेर चाहिँ म भन्दैछु। अनि म पसेँ त्यहाँभित्र, अनि बहिनी फेरि यति हतारिँदै हुनुहुन्थ्यो, आत्तिँदै हुनुहुन्थ्यो होइन। आत्तिएर चाहिँ म तपाईँहरूलाई यहाँ एकछिन यहाँ देखाइहाल्छु। बहिनी चाहिँ धेर आत्तिएर चाहिँ अब यसको लागि यो एउटा फोन भयो होइन, फोन होइन यो कभर मात्रै छ, यो एउटा फोन पऱ्यो होइन। अब यसरी यसरी भिडियो खिच्नलाई यसरी राख्नु भएको भए त याद हुँदैन थियो नि त, त्यो बलेको हुँदैन थियो। यसरी राखेको भए खै यो देखियो, यसरी उल्टा पारेर राखेको भए याद हुँदैन थियो। बहिनीलाई चाहिँ आत्तिएर हतार हतार आइपुग्यो भनेर यसरी नै राखिदिनु भएछ भिडियो गरेर फेरि। अनि एकछिन त देख्नु भएको थिएन रहेछ, सुई सुई पस्नु भएछ। अनि मम्मीले चाहिँ अब मम्मीलाई पनि मैले प्र्याङ्क गर्नु आँटेको मम्मी भनेको थिएँ नि त। अनि मम्मीले हतार हतार क्रिस हिँड्ने बित्तिकै आइस मलाई भेटेनस् बाटोमा भन्नुभयो होइन। अनि म सुनिरहेको थिएँ, तर यहाँनिर मैले भिडियो चाहिँ राखेको थिएँ कि तर सुन्निएन छ नि, मैले डिलिट गरिदिएँ। के अरे आइस मलाई भेटेनस् बाटोमा। अनि त्यसले अँ कहाँ गएर, राति भइसकिसकेको थियो नि त, अँध्यारो भइसकेको थियो, 8 बजेर पनि गइसकेको थियो। अँ कहाँ गएर भन्यो। अनि तँलाई खोज्दै गएको भनेर गएको थियो त भन्नुभएछ होइन। अनि अह मैले भेटिनँ है भन्यो त्यसले। अनि अब फोन गऱ्यो हतार हतार, मैले फोन चाहिँ फ्लाइट मोडमा राखेको थिएँ साथीहरू। अनि तपाईँले डायल गर्नुभएको स्विच अफ गरेको छ भन्यो। अनि त्यहाँबाट भरे त टुइटी जाँदाखेरि त फोन देखिएको भएछ। अनि यो के हो भन्यो भने त तपाईँहरूले देख्नुभयो होला होइन भिडियोमा। अनि त्यहाँ पछाडि आएर त बहिनीको खुट्टा चुकुल स्वाट्ट खोलाएर म पो ह्याँ गरिरहेको। के?
यहाँ रहेछ अनि कस्तो टेन्सन हुन्छ।
यस्तै भयो प्र्याङ्कको हुलिया चाहिँ साथीहरू, अब जस्तो भयो त्यस्तै, don't mind होइन। अनि त्यही हो साथीहरू, आजको चाहिँ भिडियो पनि यस्तै भयो। Hope you enjoy watching the video. So यति भन्दै म आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye guys, I love you all. अनि साथीहरू, if you haven't subscribe my channel, subscribe गरिदिनु होला अनि यो भिडियोलाई पनि लाइक गरिदिनु होला। अनि त्यस पछाडि चाहिँ भोलि फेरि म अर्को चाहिँ भिडियो बनाउनेवाला छु। ऊ